नमस्ते, गुड मर्निङ। म राजकुमार खड्का। आज म फेरि आफ्नै ब्लगमा न्यू लिएर आएको छु तपाईँलाई शुभ व्रतबन्ध गुन्यु चोली कार्यक्रम स्वागत। यो चाहिँ सप्तरीमा है त। यो चाहिँ मेरो आफ्नै भान्जा भान्जीको व्रतबन्ध र गुन्यु चोलीमा म आएको छु। Let's see guys, म तपाईँलाई अरू के के भिडियो छ, अरू कस्तो हुँदछ व्रतबन्धमा र पूजा गर्दाखेरि म सबै कुरा देखाउने छु। फुल वाच गरिदिनु होला यो भिडियो। म चाहिँ तपाईँलाई अहिले व्रतबन्ध भएको ठाउँतिर लग्दैछु, पूजापाठतिर। टट्ट त हाम्रो हुनुहुन्छ कान्छी दिदी, खोइ हाई भनिदिनु, भ्लग बनाइदिनु पर्यो।
हरि ओम देव शान्ति, हरि ओम देव शान्ति, पृथिवी शान्ति, रपदय शान्ति, साम शान्ति, वनस्पत शान्ति, सुशान्ति, साम शान्ति, शान्ति।
चिसो मौसम माघको महिनामा। सो गाइस, let's see, म तपाईँलाई देखाउँदै जानेछु अरू भिडियो पनि, अरू क्लिपहरू पनि हेर्दै जानु होला।
उसलाई चाहिँ छैन।
अहिले अप्ठ्यारै हुन्छ। त्यहाँबाट हेर्न सक्नुहुन्छ गाइस, यता कपाल काट्नु रेडी हुनु भइसक्यो। यता मन्जिलको मामा
हात हाल, हात ल्याऊ।
यहाँ भिडियो फोटो दुवै हुँदैछ।
अर्को यता माथि पुऱ्याउनु। कान कतिकै दरा छ, बोक्नु सक्छ?
अर्को ब्लेडले त
लु काट्नु भयो। सुरु गुरु भयो, सुरु गर्नु, काटिदिनु अरे।
पछाडिबाट बसेर काट्नुपर्छ, अगाडिबाट केस काट्ने फाल्टै दिनुहुन्छ।
थोरै काट न अलिकति।
टुप्पी राख्नुपर्छ यति भाग। हजुर, टुप्पी यहाँ छ यो बाबुको।
यो घुमेको है।
यति राख्नु टुप्पी। ल, अनि तपाईँले हात लगाइदिनु, नजान्ने जान्नुहुन्न भने अर्कोले काटिदिन्छ।
तपाईँले नकाट्नु।
भयो, त्यति भयो।
म काटिदिन्छु।
अर्कोले लगाइदिनु।
एकछिन त दाजु, म त्यहाँ गएर गइहाल्छु।
र त्यो मिसिन निकाल्नु त, त्यो ब्लेड।
यही काट्दा भइहाल्यो नि।
त्यो ब्लेड चाहिँ यो चाहिँ निकाल्नु न।
त्यो ब्लेड निकाल्नु न, अब अर्को ब्लेड लगाउनु।
अर्को मिसिन बरु मसँग थियो नि, ल्याउनु।
लिएर आउनु न, अब दुईजनालाई काट्दा भइगयो। तपाईँ यहाँ काम गर्दै गर्दा मिसिन लिएर आउनुहुन्छ, जानु।
उता नहेर्न, आँखा चाहिँ गर।
त नहेर तकिया। त्यो हेर्न हुँदैन अहिले तिमीहरूले।
यहाँ भिडियो पनि बनिरहेको छ यहाँ।
अब बाला बाला।
दुईजना मामाहरू यसो पछाडि जानु।
एकछिन त्यहाँ उठबस गर्ने।
कान पनि समाउनु पर्ने।
खिच्दैछ यहाँ फोटो फोटो।
छिटो लिएर आउनु है, 20 मिनटमा।
यता पनि खिच्दैछु, भिडियो फोटो दुवै हुन्छ क्या।
टोली हो क्या हाम्रो टोली यता।
यता यता सिर्जना दिदी पनि आउनुभएको छ। ल जिम ल्याउने र यता म पनि छु फेरि यहाँ।
भाइको रोटी भाँच्यो।
ओ रोटी नभाँच्न त्यहाँ, अहिले त्यो रोटी भाँच्यो भने कुरा खान्छ। ए मन्दिर दिदी पर्खिन, म फोटो खिचिदिएँ खतरा अनुहार हेर्नु।
फोटो खिचेको।
खिचिरहेको छु दाइ, हेर्नु न यहाँ।
ल भान्जाहरू पुरै सिमली सही सही बोकेर
भित्र लाने हो।
भित्र त अहिले
समक्षमा पूजा गरेर बलि दिएकै छ आज।
व्रतबन्धको यो पूजा
मिलाउनु पर्ने हो।
ल पहिला आह्वान गर्नु त नवग्रहलाई। ओम नवग्रहादि आह्वानं समर्पयामि। या पूजामि ज्ञान काणी त्रियानीको पानी, ज्ञान पानी, भया पानी जानु, सबैले पूजा गर्नु, बाउ छोरा सबैले है। अधिष्ठा ग्रह छन् सबैलाई पूजा गर्नु।
अनिष्ट ग्रह छन्।
या पूजामि आसनं पाद्यम अर्घ्यम आचमनि पय पञ्चमतादि शुद्धको जलादि समर्पयामि। ओम नवग्रहादि पानी।
ओम नवग्रहादि
धनञ्जय राम बहादुर परमाणम सपुत्र सगोत्र सपरिवाराय सबन्धुवर्गादि सहिताय स आत्मभगिनी सहिताय तथा च आत्मभगिनी पुत्रादि सहित तथा च नवग्रहादि पूजा कर्मणादि आह्वानं सम्प्रदामय। हरि छोडिदिनु त्यहाँनिर पानी त्यसो छोइदिनु। असरी नवग्रहादि पूजामि।
यो चाहिँ व्रतबन्धको विधि कार्यक्रम भइरहेको छ।
ती राता सेता पहेँला सेता सबै छन्। सूर्यको पूजा गर्नु है पहिला। ओम अथ सूर्याय नमः पूजामि। आफ्नो र बिचमा हो त्यही कलशमै पूजा गर्नु सूर्यको। ओम सूर्याय नमः पूजामि, यागच्छया पूजामि। आसनं पाद्यम अर्घ्यम आचमनिं पयो पञ्चमताधिं शुद्धक जलाधि ऋतुफलं समर्पयामि। आगच्छया पूजामि। तिरभव जल चन्दन ऋतुफल द्रव्य नवग्रहको सूर्यलाई एउटा भेटी चढाइदिनु त। हिरण्यगर्भसो अनन्त हेमन्त ताति बीज भव म त।
तपाईँले एक नम्बरमा दौड भनेपछि नै उनीहरूले थपेर आएका।
त्यो ओछ्याउने पनि गुरुले हाल्ने। दुईटा टपरामा पानी, दुईटा चामल घुमेर झोली अहिले
ऊ त्यो पनि ऊ त्यो हो, त्यो देख्ने।
घुमेर आउँछ।
जसरी सिकाएको थियो
गुरुलाई लिएर आउँछ, गुरुलाई ओछ्याउने हाल्ने।
हो त्यसरी मन्दिर लागेको त कुप्रो परालो कुप्रो परालो त्रिजालाई हिँड्ने हाने।
सुपारी यहाँ छ।
ल ठिकै गर्न।
आचमन पञ्चपात्र।
अलिकति
त्यो टपराहरू पनि त्यहीँ राखिदिनु ल।
तिमी अलिक यता बस।
पैसा पनि
होइन, त्यो चौकटी राखेर।
चकटीमाथि बस भाइ।
चौकटीमाथि।
पैसा दुईटा राख्नु।
त्यो हटाउ न, त्यो हटाउ, त्यो हो, त्यो ल बस अब। क्वालिटी कस।
कुर्सीमा बसेर पढ्न पाउँदैन। अनि उहाँ चाहिँ किन तपाईँले पढाएर यहाँ चाहिँ हुँदैन भन्नुभयो?
केही भएको छैन, दिनु।
त्यो यहाँ राखिदिनु न एकै ठाउँ।
मामाहरूलाई पनि लगाइदिनु, लुगा चाहिँ नबिगारिदिनु, जाडो छ धुन सकिँदैन है।
त्यो टिको दुईजना टिको लगाइदिनु।
भवती भिक्षान्दे।
यहाँ दिनु नि, यहाँनिर यहाँ दिनु भइगयो नि, हालिदिनु।
यहाँबाट गइसक्यो, उता फर्केर आउनु। कहाँ उताबाट जानु अलिक अगाडि।
ए नानी त्यहाँ किल्चिन हुँदैन, तुलसी मोठ घुमेर आउनु है सबैजना।
यताबाट यहाँबाट आउनु, यहाँ आउनु, यहाँ बसिराख्नु, यहाँ आइपुग्छन् सबै। यस्तो गरी जानु भनेर बाटो बनाइदिएको।
है
यहाँ हालिदिनु, सबैले बिक्दिन जति।
ल
खै
ल सबैले ल्याऊ न।
अब अर्को टोली आउँदैछन्।
आउँछ अब।
शुभम ठुलो भयो तिम्रो
अब फेरि अर्को आउँदाखेरि मानले दिनु पर्यो होइन त हामी।
सिधा भएन
अब कता?
भयो
अब मानाले
टक्कुले
अब गुरु कता?
पाखीले होइन, अब त उसले उजुलले
लास्टमा पाथी
कराउँदै हिँड्नु है।
घुम न घुम जाऊ।
पहिले पाथीले हो कि?
अब मानो हो।
आमाले भान्जालाई
ल ल ल ल भयो, ढुक्क ल्याऊ। सामान चुप लाएर भनौँ, म यहाँ आफै लिएर आउँछु मान्छे सकियो नि यार, हुँदैन?
अघि मुख सोप्ने छ सबै। सानो अहिले बाबा नाच्छ
होइन, आउनु भएकै छैन त गाउँ वरिपरिको मान्छे किन
उहाँहरू सबै आइसक्नु भएको
यति नै हो नि त, कति आउनु।
हो गुरु? गाउँ सानो रहेछ है।
गाउँ सानो 25-26 घर त हो। अँ भाइ दाहिनेले हाल न। पक्नु पक्नु, पाथीले दिनेले मानेले दिनु, पाथीले नदिएकाले पहिले पाथीले दिनु र त भने त। भवती भिक्षां मे देहि खोइ भनेको त
मनमा नै भन्दैछन् जस्तो छ। नमागे पनि दिइहाल्दो रहेछ नि भने माग्नै छोड्यो नि कि। माग्ने नमाग्ने दिइहाल्दो रहेछ नि, किन हैरान गर्नु भने जस्तो छ। यी बाबाजीको मामालाई चाहिँ नछोड है रातो दल्नलाई। यी बाबाजीको मामालाई नछोड्नु है, मामा जतिलाई। मनमा नै हो। हो, मामालाई नछोड्नु, मामालाई। झोली हो। भान्जा बाबाजी हुनु पर्यो, मामै बाबाजी भएछ नि अनि कहाँबाट हुन्छ त।
भन्छ भवती भिक्षां मे देहि भन्।
ए भल बोल न बोल, हामी त एउटा शब्द यहाँ रेकर्ड भएको छैन है,
भवती भिक्षां मे देहि भन्।
एउटा शब्द पनि रेकर्ड भएको छैन यहाँनिर। यता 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 अर्को बोरा चेन्ज,
यताबाट। गलो नि गलो अटेन।
बोरा चेन्ज।
यताबाट यताबाट यस्तो यहाँ दिइहाल्नु अब।
दिइसकेँ।
अर्कोलाई
श्याम माग भान्जा डरो गरेर।
भगवती भिक्षाम देही।
पहिलो यहाँ पख। ल चामल सिद्धिसकेको
अब यति सकिन लाग्यो।
छ। यो खन्को अझै कहाँ ठोकिएछ औँला हातले।
कहिले ए भएन, बाक्लो भयो होला। पुग्दैन।
सकिएको।
यो खन्को बाँकी छ।
हो त, यतै मिलाउ त। हो त, हो त,
सिद्धिन आँटिसक्यो। ए खन्को बाँकी छ अब।
अब खालि ढिलो भएको।
एकैचोटि
एकैचोटि दिनु अब।
होइन, सके पनि अहिले नै बर्तन सकिँदैन नि त। भिक्षा दिन त आउँदै दिँदै गर्दा हुन्छ। नाच्नु न, चामल चाहिँ लिएर आउनु न।
त्यहीँबाट दिँदा पनि हुन्छ, त्यहीँ आइहाल्छ नि त।
यहाँ आइपुग्छ नि, यहाँ बस्नु, यहाँनिर यहाँ बस्नु, यहाँनिर यहाँ आइपुग्छ, यस्तो घुमेर जान्छ। यहीँ बस्नु, यहाँ आउनु, यहाँनिर।
यहाँ बसे हुन्छ।
यहाँबाट आउने बाटो यहाँ खाली छ त।
यहाँ आउनु नभए यता खाली छ, यता।
यहाँ खाली छ, यहाँ बसी बाटो छोड्दैन बाटो। यहाँबाट यस्तो आउने बाटो हो क्या यो। यहाँ बस्नु, यहाँ बस्नु, यहाँबाट यहीँबाट आउँछन् अहिले।
यहीँबाट आउँछन् अहिले।
दुईचोटि दिनु त्यहाँनिर, सबै तिनैचोटि दिनु, लास्टैचोटि हो यो। तिन फन्का भइसक्यो। तिनचोटि एकैचोटि दिइहाल्नु। तिन फन्का भएन, तिनचोटि भइसक्यो कि। ए अब यो लास्टचोटि हो यहाँ न।
जति छ सबै
सबै दिनु दिँदैन गनेर।
मेरो हल्दीमा है।
हो सबै दिइहाल्नु, लास्ट हो यो। तिन फन्का भन्दा घुम्दैन नि।
हाम्रो फुच्चे चाहिँ कहाँ गएछ?
खोइ भिख मागेको त एउटा शब्द रेकर्ड भएको छैन है। अहिले भरे हेरौँला नि फेसबुकमा।
ए भयो, अब भयो गुरुमा। अब सिद्धियो त कति? अब निठार पिठार पैसा राख्नु है।
तिन फन्का हो अहिले हेर रेकर्ड हुँदैछ नि यहाँनिर तिमीले बोलेको। ए यहाँ पख, मैले दिनै गइसकेको छ त। बोल्दा बोल्दा दिनै बिर्सेछु नि मैले त। के माग्ने? अब आउने चान्स छैन, उता जानु अगाडि। टिका लगाउने भने उहाँनिर उता फुलको फुलमा जानु, त्यहाँ पुग्नुहुन्छ। अनि टिका लगाइदिनु। अहिले लाउने नि टिका त। उहाँ पुगेर बस्नु त्यो फुलको अगाडि। यहाँ नि आउँदा हो नि, अझै खाली छ नि।
अब गएको
यता भएको हो। ए तिनचोटि त हो नि, त्यहाँभन्दा उता त होइन भन्ने जस्तो लाग्छ।
मामालाई त रातै बनाइदिए।
त्यो त रातै बनाउनु पर्ने, अझ बनाएन नि, न त ठाउँ ठाउँमा चिनी नसक्नु बनाउँछन्। अनि
सिद्धिएको भइसक्यो।
यहाँ मुठीले दिन माग्यो अरे। अजुले मुठी अनि भइसक्यो। कहाँको क्यामेरा? यहाँदेखि सुरु भएको हो नि त। भइसक्यो, सक्यो, अब पुग्यो।
यता बस्नु पर्यो। शान्त हल्ला नगर्नु ल, म थोरै यसो सारमा कथा भन्छु। अर्थात् देशान्तर उवाच। हेर्नु, यो देशान्तर भनेको के हो, यो पनि यहीँनिर सारसमा सबै कुरा बताइदिन्छु। अब वशिष्ठ गर्भदेखि लिएर जन्माउन, हुर्काउन, बढाउन कर्म दिनु कर्तव्य कसको? माता पिताको या त हामी सबै मानवको कर्म दिनु पर्दछ। हेर्नु, अब कर्म दिनु पर्दछ। कर्म कसरी दिने, कसरी जन्माइछ, कस्तो माया हुन्छ, कति स्नेह हुन्छ र कति ममता हुन्छ, त्यो माता पिता र सन्तानभित्रै हुन्छ, अरू कहीँ हुन्छ हुँदैन। र अब एक दिन बाबुले भन्यो, हेर्नु, जन्माउन, बच्चा जन्माउन र यो पृथ्वीमा बस्नको ऊ आउनको लागि 10 महिनासम्म लाग्छ। हेर्नु, 10 महिनासम्म त्यो मातालाई, अब 10 महिनासम्म त्यो मातालाई जन्माउन कति कष्ट होला। अब बाबुले भन्दै गयो, हे माता, पिताजी कहीँ गएको बेला आयो, बढ्दै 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 गर्दै बढ्दै गएको थियो, उमेर माथि पुग्दै पुग्दै गयो। अनि आएर माताजीलाई जे अप्ठ्यारो पर्दा पनि यो संसारमा पहिला मातालाई सुनाइछ, पितालाई केही कुरा पनि सब कोही बाबुहरूले भन्दैनन्। अब मातालाई आएर भन्यो, हे ममतामय माता, म आज देशान्तर जान्छु भनेर चाहिँ पुत्रले मातालाई भन्यो। हे बाबु, माता अनपढ हुनुहुन्थ्यो, केही संसारमा केही जानेको थिएन, जानु भएको थिएन, तीर्थ जानु भएको थिएन, व्रत गर्नु भएको थिएन, आफ्नो गृहस्थी कर्म गरेर पालन पोषण गरेर राख्नु भएको थियो। पिताजी पनि आफ्नो अन्य ठाउँमा, एउटा कथा छ यहाँ, अन्य ठाउँमा केही गृहस्थी कर्म गर्नुहुन्थ्यो या सम्पत्ति आर्जन गर्न, पालन पोषण गर्नको लागि दुःख गर्दै जानुहुन्थ्यो। बाबुले आएर मातालाई भन्यो, हे ममतामय माता, म देशान्तर जान्छु न भनेर भन्यो। माता त अत्यन्तै चकित पर्नुभयो, छक्क हुनुभयो, बाबु तिमीले मलाई यस्तो के भनेको, कहाँ जान्छौ बाबु भनेर माताले भन्नुभयो। माताजी, म 25 वर्षको लागि विद्या आर्जन गर्न जान्छु, गुरुको सेवा गर्न जान्छु, पितृको उद्धार गरेर आउँछु। हेर्नु, मेरो घर गृहमा कष्ट छ, दुःख छ, म पितृको उद्धार गरेर आउँछु, केही धन आय आर्जन गरेर लिएर आउँछु। माताजी, मलाई देशान्तर जान, मलाई परदेश जानको लागि बिदा दिनुहोस् न भनेर चाहिँ बाबुले भन्यो। अब माताजीसँग जुन बटुले माताजी जानु न भनेर भन्यो, माताजी छक्क पर्नुभयो, हामी वृद्ध अवस्थाको छौँ, हामीलाई महा कष्ट छ, दुःख छ, वृद्ध अवस्थाको अवस्थामा हामीलाई हेर्छौ कि, पालन पोषण गर्छौ कि, भनेर तिम्रा पिताजी पनि यही सेवा गर्नुभएको छ। म पनि बाबु तिम्रै मुख हेरेर बसौँला, बाबु म तिम्रै चाहिँ हृदयको नजिकमा भएर बसौँला भन्ने मेरो आचना थियो। बाबु आज मलाई किन यसो भन्यौ? म अहिले तिमीलाई जाऊ भन्दिनँ बाबु, अब भरे तिम्रा पिताजी आउनुहुन्छ, म पिताजीलाई सुनाउँछु अनि उहाँले के भन्नुहुन्छ अनि त्यहाँ पछाडि मात्रै तिमीले आज्ञा पाउँछौ भनेर माताजीले भन्नुभयो। आउनुभयो पिताजी बेलुका गृहमा या कुनै ठाउँमा पुगेर आउनुभएको थियो। धन सम्पत्ति या काम गर्न, गृहको सेवा गर्न या जागिरमा काहीँ पुग्नु भएको थियो। आउनुभयो पिताजी। आएपछि अब भोजन प्राप्त भयो, सन्ध्याकालमा दीप प्रज्वलन भयो। सधैँभरि हेर्नु, माता भएपछि घरमा, स्त्री भएपछि या पुरुष भएपछि घरमा साँझबत्ती दीप प्रज्वलन गर्नु पर्दछ। अनि दीप प्रज्वलन गरेपछि भोजन भोग लगाउनु पर्छ। भगवान्लाई भोग नलगाए कहिले खानु हुँदैन। बिहान बेलुका जतिखेर भए पनि भगवान्लाई भोग लगाउनु पर्दछ। जे छ त्यही फलफुल त्यहाँ आफ्नो घरमा के छ त्यो भोग लगाएर खानु पर्दछ। भोग लगाएपछि पिताजी आउनुभयो। अब हे अर्धाङ्गिनी, आफ्नी श्रीमतीलाई विवाह गरिसकेपछि अर्धाङ्गिनी भनिन्छ। आदि आफू आदि ऊ, आफ्नो आत्मा आदि दिएको हो नि, कति विश्वास दिएको हुन्छ, हुन्छ हुँदैन? श्रीमतीले श्रीमानलाई कति विश्वास दिएको हुन्छ, श्रीमतीले पनि श्रीमानलाई विश्वास दिएको हुन्छ, श्रीमानले श्रीमतीलाई विश्वास दिएको हुन्छ। अब आए स्वामीजी कहाँबाट गृहस्थी सेवा गरेर, अनि त्यहाँ पछाडि माता पनि घरमै, बाबु पुत्र बटु पनि घरमै। अब जुन पिताजी आएर, हे बाबु के भयो आज तिमीलाई, तिमी किन अँधारी छेउ भनेर आफ्नी श्रीमतीलाई सोधे स्वामीजीले। हे अर्धाङ्गिनी, तिमी किन आज अछक्क परेर बसेको छौ, के भयो तिमीलाई भनेर चाहिँ जुन स्वामीजीले आफ्नी श्रीमतीलाई सोध्नुभयो। अनि सोधिसकेपछि जुन स्वामीलाई आफ्नी अर्धाङ्गिनी श्रीमतीले भन्नुहुन्छ, हे स्वामीजी, हामी वृद्ध अवस्थाको भयौँ, हामी यो अवस्थामा छौँ, आज हामीले हुर्कायौँ, एउटा सन्तान थियो, हाम्रा सन्तान थिए, हुर्कायौँ बढायौँ, 9 महिनासम्म मैले गर्भमा लिएँ, कति दुःख भयो, मलाई कति कष्ट भयो, 10 महिनामा जन्माएँ, हुर्काएँ, हेर्नु आफ्नो छोरो अब केही हुँदैन है भनेर तयार गरेर उसको आत्मबलमा हिँड्नको लागि 15 वर्ष लाग्छ एउटा बाबु आफ्नो बनाउनको लागि। अहिले त पढाउँदा ओर्दा त 23 वर्ष लाग्छ, लाग्दै 23 वर्ष भएपछि अनि चाहिँ अलिकति माया ममता है, अब फलान ठाउँबाट यहाँ आइपुग्न थाल्यो मेरो बाबु भनेर हामी अलिक हर्षित हुन्छौँ। अब 15 वर्षको उमेरसम्म त्यो बालक, 10 वर्षसम्म त बालकै हुन्छ, तर पनि हामी 15 वर्षको उमेरसम्म सानै छौँ भन्छौँ। हे बाबु, अब तिमी यहीँ बस, यहीँ सेवा गर भनेको के भनेको बाबु? बोलाउनु भयो पिताजीले, हे बाबु यहाँ आऊ। पिताजीसँग डराउँदै डराउँदै आयो। पिताजी भन्दै बोलाएपछि माता पिताले बोलाउनु भयो, बेलुका भोजन गर्नुभयो। भोजन गरिसकेपछि अब आफ्नी श्रीमतीले अर्धाङ्गीले भन्यो, स्वामीजी हाम्रो बाल्य अवस्थामा हुर्काएको पुत्र हामीले सानैदेखि जन्मायौँ, जन्माइसकेपछि हेर्नु छैटौँ गरिन्छ, 6 दिनको दिन छैटौँ गऱ्यौँ र त्यसको 6 महिनामा अन्नप्राशन गऱ्यौँ, 6 महिनामा अन्नप्राशन भोजन गराइन्छ। र अब हामी ब्राह्मणको स्वरूप भएपछि 8देखि लिएर 12 वर्षसम्मको उमेरमा चुडाकर्म व्रतबन्ध यज्ञोपवीत धारिणी गरिदिनु पर्दछ। 12 वर्षदेखि उता कट्यो भने वैश्यको 19 वर्षभित्रमा चाहिँ त्यो वैश्य हुन्छ। 19 वर्षको उमेरसम्ममा व्रतबन्ध गरिदिनु पर्दछ भन्छ। हेर्नु, 12 वर्षदेखि उतापट्टि वैश्य भयो, त्यसको जुराउनु पर्दैन, जुनसुकै साइतमा पनि गर्दा हुन्छ भन्छ, त्यो वैश्य हुन्छ। हेर्नु, 12 वर्षभन्दा अगाडि नै हामीले यज्ञोपवीत धारण गरिदिनु पर्दछ, मन्त्रदान दिनु पर्दछ। अब विभिन्न प्रकारका कर्म गर्दै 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 पिताजी आउनु भएको थियो, आफू पनि वृद्ध अवस्थाको हुनुभयो। अब पुत्रले के भन्यो, म देशान्तर जान्छु। पिताजी छक्क पर्नुभयो, माताजी रुन थाल्नुभयो। बाल्य अवस्थामा रुँदै कराउँदै हुर्काएको, मलाई कष्ट थियो, मलाई माया थियो, ममता थियो। हे बाबु तिमी कहाँ जान्छौ, किन मलाई यसरी तिमीले चाहिँ अत्याएको भन्दै चाहिँ उहाँ एकदम दुखित हुनुभयो। अनि पिताजीले बोलाउनु भयो, बाबु यहाँ आऊ, के भयो भनेर बोलाउँदा बटु आयो नजिकै, डराउँदै डराउँदै। अनि बटुलाई सोध्नुभयो, बाबु आज तिमीले के भन्यौ अरे माताजीलाई भनेर, हे पिताजी म देशान्तर जान्छु भनेको, छरछिमेकी आफन्तजन मित्रता मान्यजन सबैले धन सम्पत्ति कमाएर ल्याउनु भएको छ, सबैले विद्या आर्जन गरेर आउनु भएको छ र पितृको उद्धार गर्न जान्छु पिताजी, मलाई जाने बाटो दिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। पिताजीले दिनु भएन। आफ्नो बाल्य अवस्थाको पुत्रलाई कसरी जा भन्नु, बाबु जान हुँदैन, दुःख हुन्छ, कष्ट हुन्छ, कसैले कसैलाई चिनेको हुँदैन। हेर्नु, कसैले कसैलाई चिनेको हुँदैन। हिमालय पर्वत हिउँ हिउँ परेको हुन्छ, नदी नाला हुन्छन्, वन्यजन्तु हुन्छन्, तिनीहरूले डस्छन्, कष्ट हुन्छ, हेपिन्छ। बाल्य अवस्थाको छौ बाबु, तिमी यो संसार त्यागेर नजाऊ, हामीलाई छोडेर नजाऊ। मैले जे जस्तो भए पनि तिम्रा लागि बाबु यही गृहमा सेवा गर्दैको छु, भूमि यही छ, विद्या यही छ भनेर पिताजीले भन्नुभयो। बाबुले मानेन। अब नमानिसकेपछि माता पितालाई खुल्दुली भयो। अहो अब के गरौँ, कसो गरौँ, यतिका दिनसम्म छोरालाई हुर्काउँदै बढाउँदै पढाउँदै राखेको थिएँ, यो संसार त्यागेर जाने भयो, अब के गरौँ भनेर खुल्दुली हुँदा थालो। अनि माताजीले भन्नुभयो, हे स्वामी हजुर आज हाम्रा इष्टदेव गुरुकोमा जानुहोस् न। हेर्नु, संसारमा घरको सबैभन्दा अगाडिको दाजुभाइ पछाडिको गुरु हुन्छ। दुःख पर्दा पनि गुरुलाई आफ्ना कुरा सुनाउनु पर्दछ, सुख पर्दा पनि आफ्ना गृहका गुरुलाई अर्पण गर्नु पर्दछ, भन्नु पर्दछ, गुरुदेव के गरौँ कसो गरौँ भनेर सल्लाह लिनु पर्दछ। अनि माताजीले भन्नुभयो, हे स्वामी प्रभु हजुर चाहिँ गुरुदेव कामा गएर जानुहोस् न, यो बाबुलाई के भएको रहेछ यो कुरा बताइदिनु पर्यो, गुरुले आएर सम्झाइदिनुहुन्छ भनेर चाहिँ भन्नुभयो। जुरुक्क उठेर आफ्ना पिताजी जानुभयो गुरुका घरमा। भोलिका पल्ट गएपछि आचार्य गुरुकामा जानुभयो। हे गुरुदेव, मेरो पुत्र अब यतिका दिनसम्म हजुरले कर्म गर्दै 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 आउनुभएको, आज देशान्तर जान्छु भनेर भन्दैछ। सरक्षाति भोजयते भो कावर बाल्य परिचित भरदयोगम चैवित भोजयते कारणं तापं देवता नमस्ते। यागच्छ गुण देवता।